नमस्कार, संचार जगतको सहयात्री माई टिभीको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म मुस्कान समानी। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली छिटै गर्ने भारत भ्रमणको क्रममा सीमा विवादको विषयलाई नेपालले प्राथमिकताका साथ उठाउने भएको छ। मन्त्री गेवाली नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन वा औपचारिक भ्रमणका लागि डिसेम्बर दोस्रो सप्ताह भारत भ्रमणमा जाने। हुम्लाको सिमकोट स्थित विमानस्थलमा बिहिबार बिहानै आगलागी भएको छ। विमानस्थल प्रमुख बस्ने क्वार्टरमा बिहानै अचानक आगलागी भएको जिल्ला प्रहरी कार्यालय हुम्लाले जानकारी दिएको छ। तीनवटै सुरक्षा निकायका 50 भन्दा बढी सुरक्षाकर्मी, वनका कर्मचारी र केही स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी सूर्यप्रकाश सुवेदीले जानकारी दिएका छन्। महोत्तरी जिल्लाको माईस्थान गौशाला शमशेर सडकमा मोटरसाइकल दुर्घटना हुँदा गौशाला 8 का 19 वर्षीय अमर पाचे मगरको घटनास्थलमै मृत्यु भएको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। कैलालीमा चन्ती बोकेको गाडी गोदावरी नगरपालिका 4 गाईमारामा सुपप्र 01001 ज 1254 नम्बरको बिङ्गर दुर्घटनामा हुँदा बेहुला बेहुली सहित 13 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उदयपुरमा भरुवा बन्दुक पड्किएर वनरक्षक 40 वर्ष लेखनाथ बास्टोलाको मृत्यु भएको छ। सब डिभिजन वन कार्यालय तपेश्वरीमा कार्यरत वनरक्षकको मृत्यु भएको हो। विवाद र धरपडक भएपछि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलबाट पुल उद्घाटन गर्ने अधुरो सपना पूरा गर्ने तयारी तनुमा भएको छ। बुल्दी खोलामा पुल पौडेलद्वारा उद्घाटन हुन पाएको थिएन। बौद्धमा एक महिला आफ्नो एक महिनाको छोरीसहित मृत अवस्थामा फेला परेकी छन्। सिन्धुपाल्चोक जुगल गाउँपालिका घर भएकी पेम्बी शेर्पाकी 32 वर्षका श्रीमान दोर्जे शेर्पा भने अचेत अवस्थामा फेला परेको महानगरीय प्रहरी बीट बौद्धले जानकारी दिएको छ। साझा पार्टी बीचको एकताप्रति असन्तुष्टि जनाउँदै विवेकशील नेपाली पार्टीबाट अल्ग्याइएको छ। विवेकशीलका उपाध्यक्ष अजिता राई, सचिव सङ्गीता बर्ताजु सहित 13 जनाले वैकल्पिक राजनीतिको नयाँ एजेन्डासहित अगाडि बढ्ने जनाउँदै आफूलाई अलग राखेको जनाइएको। रूपन्देहीको ओम सतिया गाउँपालिका 6 का शिवनारायण चौधरी गत आइतबार पक्राउ परे। काठमाडौँको सोह्रखुटे बस्दै आएका उनले दुई युवकलाई पोर्चुगलमा आकर्षक काम दिलाउने भन्दै 16,25,000 रुपैयाँ ठगेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थप 8,300वटा PCR परीक्षण भएको छ। यससँगै हालसम्म 17,54,630वटा नमुनाको PCR परीक्षण भएको छ। आज थप 1,567 जना संक्रमित निको भएका छन्। मुलुकमा 16,547 जना कोरोनाका सक्रिय संक्रमितहरू रहेका छन्, जसमध्ये 10,741 जना होम आइसोलेसनमा र 5,806 जना संस्थागत आइसोलेसनमा र क्वारेन्टाइनमा 605 जना रहेका छन्। आज बिहिबार सुन चाँदीको भाव बढेको छ। बुधबार तोलाको 91,000 रुपैयाँमा कारोबार भएको छापावाला सुनको भाव आज तोलामा 1,600 रुपैयाँले बढेर 92,600 रुपैयाँमा कारोबार भइरहेको छ। कोरोना भाइरसका कारण विश्वमा एकै दिन 12,000 भन्दा बढीको मृत्यु भएको छ। कोरोनाको दोस्रो लहर फैलिएर संक्रमण दर तीव्र रूपले बढ्दा मृतक संख्यामा फेरि नयाँ रेकर्ड कायम भएको हो। युइएफ च्याम्पियन्स लिगमा इटालियन क्लब युभेन्टसले सहज जित निकालेको छ। गए राति भएको खेलमा युभेन्टसले युक्रेनी क्लब डिनामो किएभलाई उसैको घरेलु मैदानमा 3-0 गोलले अन्तरले पराजित गरेको हो। न्युज एक्सप्रेस अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म न्युज एक्सप्रेसका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।